अराजकताका कुनै प्रकारका बाटाहरूबाट परिवर्तनको अपेक्षा सम्भव छैन। यी कुराहरूमा हामी सबै स्पष्ट हुनु जरुरी छ। दिनै पछि सरकार ढल्छ, अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्ममा ढल्छ। भोलि ढलेन मैले पर्सिलाई म्याद सारिदिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिर? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ। चुनावपछि के परिणाम आउँछ त्यसअनुसार सरकार बन्छ। मङ्सिरमा चाहिँ यो एउटा अनुमान चाहिँ थियो, तर मान्छेले धेरैले के बुझ्यो भने अस्तिको मङ्सिर भन्ने बुझ्यो। यो 84को मङ्सिरको चुनाव, त्यति बेला सरकार परिवर्तन हुन्छ। त्यसभन्दा यता सरकारमाथि लगाउने आरोप, आज बिहान म एउटा हिन्दीमा टिकटक सुन्दै थिएँ, हिन्दीमा टिकटकमा भन्दै थियो प्रधानमन्त्री केपी ओलीको श्रीमतीको नाममा 41 करोड रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरेको छ भनेर। आफै आश्चर्य मान्नु कि रिसाउन पनि त्यति नादानसँग के रिसाउनु, त्यति हरिफसँग के एउटा कुनै प्रतिक्रिया पनि के दिनु। तर यस्तो प्रचार चाहिँ आज बिहान एउटा हिन्दीमा बोलिराखेको थियो, टिकटकमै होला सायद। यस्ता कुरा टिकटकमा सजिलो हुन्छ बोल्नलाई। समाउने हो भने त्यो त मैले ढाँट दिया भनेर अस्ति नै प्रहरीमा एकजनाले बयान दिया सुनिहाल्नु होला। 32 अरब कि कति चाहिँ उहाँ छ के अरे कम्बोडियाको टेलिकममा लगानी छ भन्नेहरू। यही हाम्रै सदनमा, यही पल्लो कोठामा हाम्रो जहाँ सदनको बैठक बस्छ, प्रतिनिधि सभाको र कहिले कहिले संयुक्त बैठक बस्ने सभाघरमै एकजनाले बोलेको सुने होइन र हामीले पशुपतिमा पित्तल चढाए छानबिन गरी पाऊँ, छानबिन गरेको होइन, उक्काएको होइन, उक्काएर तौलिएको होइन। अनि डर पनि रहेछ फेरि, क्षमा पूजा किन गरे त? फेरि क्षमा पूजा पनि गरे, उक्काउन गल्ती गरियो प्रभु भनेर। अनि पछि सबै कुरा ठिकठाक भएपछि एक वचन क्षमा, मैले यो झुटो कुरा राम्ररी अध्ययन नगरिकन बोलेछु, क्षमा पाऊँ भन्नु पर्दैन, बोल्नु पर्दैन। स्तरहीनताको पनि हद हुन्छ नि। त्यस्तै मान्छे अहिले पनि कराइरहेका छन्। त्यसकारण हाम्रो कोही पनि साथीहरू कुनै भ्रममा पर्न आवश्यक छैन, कुनै भ्रममा पर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन। मेरो नाउँमा त छँदै थियो 65 करोड कि कति कि 65 लाख डलर स्विस ब्याङ्कमा भनिराखेकै थियो। अब त मेरो श्रीमतीको नाउँमा पनि 41 करोड डलरै त होला, 41 करोड डलर गएर लिएर आउन कमसेकम। हिन्दी भाषा बोल्नेले खाए पनि हुन्छ, नेपाली बोल्नेले खाए पनि हुन्छ, अरू नै भाषा बोल्नेले खाए पनि हुन्छ, ल्याएर खाऊ। त्यस्ता खालका प्रचार गर्छन्। यस्तो प्रचारका कुराहरू उनीहरूको बालकानाम रोदनम बलम भन्छ संस्कृतमा। बच्चाको बल केमा हुन्छ भन्दा अर्थ त उसले गर्न सक्दैन, रुन्छ र अनि सबलाई तह लाग्छ। रोएपछि के गर्ने, त्योसँग कुस्ती खेल्नु हुँदैन, केही गर्नु हुँदैन, नरु नरु मेरो बाबु भन्नुपर्छ। गलतको खण्डन गर्ने ठाउँ सबभन्दा राम्रो संसदै हो। सही कुरा राख्ने ठाउँ, गलतको खण्डन गर्ने ठाउँ, सहीको पुष्टि गर्ने ठाउँ, जनतालाई सम्बोधन गर्ने ठाउँ संसद नै हो, जहाँ हामी जाँदैछौँ। जनताका लागि काम गर्ने ठाउँ, कानुन बनाउने ठाउँ, कानुन संशोधन गर्ने ठाउँ, राम्रा कानुन बनाउने ठाउँ संसद नै हो। त्यही राम्रो कानुनहरू बनाउन, कानुनहरूलाई संशोधन गरेर राम्रा र अद्यावधिक बनाउन हामी संसदमा जाँदैछौँ।
हामीले 6वटा अध्यादेश जारी गरेका छौँ, तिनको नियमावलीहरू बन्दैछ र तिनलाई प्रतिस्थापन गर्ने विधेयकहरू पनि हामी तुरुन्तै संसदमा ल्याउँछौँ। जुन हामीले अध्यादेशहरू प्रस्तुत गरेका छौँ, पहिलो दिन नै हाम्रो व्यवस्थै त्यही छ, संसदको अधिवेशन प्रारम्भ भएको पहिलो दिन नै हामी अधिवेशनहरू प्रस्तुत गर्नेछौँ संसदमा। के अरे यो अध्यादेशहरू हामी प्रस्तुत गर्नेछौँ संसदमा र प्रतिस्थापन विधेयकहरू पनि तुरुन्तै ल्याउनेछौँ र यसलाई स्थायी कानुनको रूप पनि दिनेछौँ। यो अहिले कानुन हुन्, तर 60 दिनभित्र, संसद सुरु भएको 60 दिनभित्र हामीले यसलाई स्थायी कानुनको रूपमा संसदबाट अनुमोदन गराउनु पर्नेछ। अनुमोदन गराउँदा हामी त्यसलाई सरकारले ल्याउँदा कहीँ कतै कमी कमजोरी रहेको छ भने त्यसलाई संशोधन प्रस्ताव मार्फत पनि परिमार्जित ढङ्गले पारित गरेर अगाडि बढ्नेछौँ। र अर्को कुरा मैले जिम्मेवार ढङ्गले, संयमित ढङ्गले, अत्यन्त शान्तपूर्ण ढङ्गले प्रस्तुत हुनु भन्नुको अर्थ केहीले घोचे पनि थाहा नपाउने, आगोले पोल्दा पनि थाहा नपाउने, बरफ राखिदिँदा पनि थाहा नपाउने, च्वास्स घोच्दा पनि थाहा नपाउने, चिसो तातो घोचाइ सोचाइ केही पनि थाहा नपाउने खालको हुने चाहिँ होइन। हामी एउटा क्रान्तिकारी समुदाय हौँ र झुटा आरोप, झुटा लान्छनाहरूको मुहतोड जवाफ दिएर अगाडि बढ्छौँ र सही कुरा प्रखर ढङ्गले।